नमस्कार आदरणीय दर्शकवृन्द, म उत्तम न्यौपाने कन्या राशिवाला व्यक्तिहरूलाई अषाढ महिनामा सुख शान्ति समृद्धि, आर्थिक उन्नति प्रगति अनि देश विदेश सोचेको विषयवस्तुमा साथ सफलता, घर परिवार इष्टमित्र कुल कुटुम्बहरूमा व्यापार व्यवसाय, राजनीतिक क्षेत्र, कृषि क्षेत्र, विद्या बुद्धि शिक्षा क्षेत्र के छ आउनुहोस्, यस्ता विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, हामीलाई भूत भविष्य जान्ने किन इच्छा हुँदैन र दर्शकवृन्द? सजिलोसँग काम जसले पनि चाहन्छ, तर दर्शकवृन्द ग्रह यति अप्ठ्याराहरू छन्, आउनुहोस् ती ग्रहले तपाईँ हामीलाई कहिले सकारात्मक दिन्छन्, कहिले नकारात्मक पक्षहरू दिन्छन्, तर त्यसमा तपाईँ हामी बचौँ। मासिक राशिफलमा सूर्य ग्रह अनि मङ्गल ग्रह, शुक्र ग्रह, चन्द्रमा यिनैका आधारलाई लिँदै हामी अगाडि बढिराखेका छौँ। सूर्यबाट चतुर्थ स्थानमा बसेको चन्द्रमाले कतै कतै दर्शकवृन्द त्यो तनावमा बस्दाखेरि अलि बढी पीडा र दुविधाहरू दिन सक्नेछ। मनमा चञ्चलता, कौतूहलता, विद्यामा केही बाधा, मनमा पनि अलि पीडा र केही स्वास्थ्यहरूमा अडचन दिन सक्नेछ। तनावमा बसेको चन्द्रमाले कहिलेकाहीँ तपाईँको दौडधुप गर्न बढी मन लाग्छ, त्यसलाई तपाईँ आफूले कन्ट्रोल गर्दै पूर्णिमाको दिनमा पूर्णिमाका दिनमा चन्द्रमाको यदि दर्शन गर्नुभएको खण्डमा पक्कै तपाईँको त्यो विचलनताहरू हटेर जाने अवस्था रहेको छ दर्शकवृन्द। र अनि यहाँलाई आर्थिक पक्षमा भनौँ न बुध कमजोर हुँदाखेरिको अवस्थामा दर्शकवृन्द एकादश स्थानमा गएर बसेको बुधको कारणले गर्दा कतै अलि बढी आर्थिक पीडाहरू अनि मानसिक अडचन र केही अप्ठ्यारा दिन्छन्। हुन त तपाईँको स्वामी बुध ग्रह रहेको छ, तर पनि कतै कतै विचलनता हुन्छ आर्थिक कारोबारमा भने तपाईँ आफू यो महिना बस्नुपर्ने अवस्था रहेको छ। यसलाई तपाईँ आफूले महालक्ष्मी माताको ओम महालक्ष्मी नमः मन्त्रलाई 108 पटक यदि जप गर्नुभएको खण्डमा पक्कै पनि साथ सफलता प्राप्त हुन सक्ने अवस्था रहेको छ। आफन्त पारिवारिक जनमा प्रेम सद्भाव छाउन सक्नेछ। कृषि क्षेत्रमा राम्रै सफलता दिन सक्ने अवस्था रहेको छ। अनावृष्टि, अतिवृष्टि र भोगक्षयको कारणले गर्दा कतै तपाईँ आफूलाई पीडा महिनामा बोक्नुपर्ने अवस्था रहेको छ। घर परिवारमा स्वास्थ्यमा केही अलि अप्ठ्यारो पक्ष रहन सक्ने अवस्थाहरू पनि छन्, त्यसमा तपाईँ आफूले थोरै विचार पुर्याउनु पर्ने परिस्थिति रहेको छ। शुक्र स्वगृह हुँदा नवमेश बस्दाखेरि दर्शकहरू कतै अध्यात्म क्षेत्रमा राम्रो देखिन्छ। विलासिताका सरसामग्रीमा बिक्री वितरण देखिन्छ। औषधि दबाईमा व्यापार व्यवसायमा राम्रो रहेको छ। इन्जिनियरिङ फिल्डमा भने मध्यम अवस्थाहरू रहेको छ। अनि दर्शकहरू कतै कानुन व्यवसायीहरूको लागि भने अलिक पीडादायक समयहरू बढ्न सक्ने अवस्था रहेका छन्। ब्याङ्क वित्तीय संस्थामा केही दबाव र अप्ठ्यारा पक्षहरू रहन सक्ने भएको हुनाले यहाँले दर्शकहरू कुबेरको पूजापाठ र आराधना गर्नुहोस्। यो महिना यहाँले हरियो रुमाल बोक्नुहोस् अनि भगवान् विष्णुको आराधना गर्नुहोस्। ल्वाङ खाएर बुधबारका दिनमा प्रत्येक बुधबार काममा अगाडि बढ्नुहोस्। तपाईँले सोचेको विषयवस्तु प्राप्त हुनेछ दर्शक। तसर्थ तपाईँ हामीलाई त्यही सोचेका विषयमा दैनिक रूपमा केही न केही नयाँ टिप्स, सपना फलहरूदेखि लिएर केही राशिहरूका विषयवस्तुको लागि हामीले मेरो नेपाल एपलाई लन्च गरेका छौँ। तसर्थ त्यो डाउनलोड गर्न नभुल्नुहोस् भन्दै म कन्या राशिवाला साथीभाइहरूबाट बिदा हुन्छु। जय होस्, नमस्कार।